प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर उहाँले यो स्टाटस लेख्नु भएको छ मेयरजीले, होइन?
हजुर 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 हजुर
के हो खासमा कसलाई भन्न खोजेको हो? यो एकजना शङ्कर पोखरेलजीले चाहिँ स्टाटस लेख्नु भएको रहेछ।
हजुर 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 हजुर
के भन्नुभएको रहेछ भन्दाखेरि, विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धी मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्।
हजुर
यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल भनेर कस्तो गजबको स्टाटस लेख्नु भएको रहेछ।
हो,
यो स्टाटस कस्तो? यति बेला हामी आज हुनुहुन्छ माधव पराजुलीजी हुनुहुन्छ, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम त हुनुहुन्छ? ठिक छ है।
हजुर, ठिक छ।
यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ भर्खरै मात्र भनौँ न 6 घन्टा अगाडि चाहिँ एउटा स्टाटस आएको रहेछ।
हजुर हजुर
बालेन शाहजीले चाहिँ लेख्नु भएको छ त्यो स्टाटसमा, पढेर सुनाउँछु है।
हजुर हजुर
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर उहाँले यो स्टाटस लेख्नु भएको छ मेयरजीले, होइन?
हजुर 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 हजुर
के हो खासमा कसलाई भन्न खोजेको हो? यो छ भन्न चाहिँ प्रधानमन्त्रीजी भनिसक्नु भएको छ, होइन?
हजुर।
तर यो भनाइलाई चाहिँ तपाईँले चाहिँ कस्तो?
सबैभन्दा पहिला कुरो त अहिले सबैभन्दा यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकार र जो दुई तिहाईको दम्ब रहेको यो सरकारलाई सबैभन्दा गलपासो यहाँ चाहिँ छ नि, गलफुँडो आए जस्तो चाहिँ भइरहेछ बालेन शाह।
हजुर,
जो बालेन शाहले हरेक गरेका कामप्रति असन्तुष्ट जनाउँदै आएका सरकारका जिम्मेवार पर्सनदेखि काङ्ग्रेस एमालेका सांसदहरूलाई चाहिँ साह्रै भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जो बालेन शाहले हरेक किसिमका राम्रा काम गर्दा नराम्रो अभिव्यक्ति र जुनसुकै काम गर्दाखेरि पनि बालेनको विरुद्धमा बोल्दै गर्दा बालेन शाहलाई यतिखेर ढुक्कसँग
कुरा चाहिँ एकदमै सही हो उहाँले भनेको कुरा चाहिँ।
सुन्नुहोस् न, यसो हो कि सबैभन्दा पहिला ट्रम्पले उसको देशको अर्थतन्त्र जोगाउनको लागि र उसको देशको अर्थतन्त्रमाथि आफ्नो अधिकार त आफ्नो पाराले जमाउँछ नि त।
हजुर हजुर
नेपाललाई दिएको अनुदान दिएन भनेर, एमसिसीको पैसा रोक्यो भनेर, यहाँ चाहिँ धर्म परिवर्तन गर्ने नाउँमा चाहिँ विभिन्न एजेन्डासहित पैसा आएको पैसालाई चाहिँ रोक्ने काम गर्यो भनेर नेपालीहरूको रोइलो हेर्नुभएको छ, सुन्नुभएको छ।
हजुर
अहिले त मिडियामा केसम्म पाइन्छ भने नि, हिजो 20 वर्ष 40 वर्ष अगाडि एउटा डकुमेन्ट्री बनाउनको लागि यहाँ चाहिँ एउटा चेतनामूलक कार्यक्रम गर्नको लागि दिएको पैसा पनि त्यो चाहिँ धर्म परिवर्तनको लागि दिएको रहेछ भनेर चाहिँ विज्ञापन गरिएको छ। कसले गरिएको त त्यो, किन गरिएको त त्यो भन्दा हिजो जसले लिएर आएर अमेरिकाको पैसा डलरलाई लिएर आएर चाहिँ नेपालीमा कन्भर्ट गरेर यहाँ चाहिँ मोज मस्ती गर्दै हुनुहुन्थ्यो नि, शाहले जुन अभिव्यक्तिबाट मार्फत चाहिँ गर्नुभयो नि, यो त्यसको पछाडि के छ भने सङ्घीयताको लागि दिएको पैसा अब बन्द, त्यो चाहिँ खास भने अवैध हो, वैध होइन भन्ने खालको चाहिँ नि ट्रम्पको अभिव्यक्ति आयो नि, त्यसलाई लक्षित हो त्यो, त्यसलाई लक्षित हो।
हजुर, त्यसलाई लक्षित भनेपछि अब के विदेशी नेपालीहरू चाहिँ विदेश चाहिँ
सङ्घीयताको लागि दिएको पैसा त्यो जिम्मेवार होइन, गैर जिम्मेवार हो के तर्क,
ए
ट्रम्पको तर्क, त्यसलाई लक्षित बालेनको स्टाटस हो।
भनेपछि अब हामी नेपालीहरू चाहिँ विदेश गए पनि फर्किन्छौँ अब?
यस्तो हो, विदेश गए पनि फर्किन्छौँ भन्दा पनि विदेशीएका युवा जो युवालाई चाहिँ मणि भनेर प्रमाणित गरियो कि रत्न भनिएको छ त्यहाँ बालेनले एउटा स्टाटस हेर्नुहोस्, त्यहाँ रत्न, हाम्रा रत्नहरू फर्किन्छन् भनिएको छ।
हजुर।
हुन त साँच्चै हो, अलिक क्यापेबल केटाकेटी युवा युवती या त यहाँका चाहिँ अफिसरहरू कहाँ छन् त? अमेरिका छन्, बेलायत छन्। ती कम्तीमा हाम्रो देशमा फर्के भने त ती रत्न हुन् नि त, ती मणि हुन् नि त, तिनले त यहाँ केही गर्छन् नि त। यो कम्तीमा यी बुढाले देश ओगट्नु पर्दैन थियो, यिनीहरूले लुटिएकोमा चाहिँ हामी सहेर बस्नु पर्दैन थियो।
भनेपछि बालेनजीको र यो प्रधानमन्त्रीजीको यो लडाइँ छ नि, यसलाई हजुरले कसरी लिनुहुन्छ?
हजुर, यो लडाइँ नै बुझ्नुहुन्न।
हजुर,
एउटा देश चलाउने पात्र र एउटा नगरपालिका चलाउने पात्रलाई लडाइँ भन्नुहुन्न।
ए
काठमाडौँका मेयर बलेन शाह भनेका स्वतन्त्र मेयर हुन्, स्वतन्त्र व्यक्ति हुन्, स्वतन्त्र पात्र हुन्, मात्र महानगरपालिकाका नगर प्रमुख हुन्।
भनेपछि बालेनले भने जस्तै काम गर्न सक्छन् त प्रधानमन्त्रीजीले चाहिँ?
गर्नु पर्यो।
देखाउनु
बालेन एउटाले देश हलाउने होइन विश्व हलाउने कुरा गर्दैछन् भने देशै चलाउने प्रधानमन्त्रीले त्यो राम्रो कर्म गरेको भए आज बालेनले पाउने वाह वाह त केपी ओलीले पाउँथे, बालेनले
केपी ओलीले राम्रो कार्य गरेको भए बालेन शाहले स्ट्याटस टाइम टाइममा लेख्नु पर्दैन।
पाउनुहुन्थ्यो या त हिजोका चाहिँ पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र देउवाले पाउनुहुन्थ्यो। आज दुनियाँका अगाडि उहाँहरूलाई प्रश्न सोद्धाखेरि पनि म ए बुम अर्कातिर फर्काएर भाग्नुपर्ने अवस्था कसले बनाएको? आफैले बनाएको नि त। आफ्नो विवेक र बुद्धि लगानी गर्न नसकेर भएको नि त। आफू गर्न नसक्ने देश र जनतालाई गाली गर्ने, आफू गर्न नसक्ने पत्रकारिता गर्ने पत्रकारलाई गाली गर्ने, आफू राम्रो काम नगर्ने अनि बालेनलाई लगेर थोपर्ने। सबैभन्दा पहिला भइरहेको अवस्था र चाहिँ अहिलेको अवस्थालाई चाहिँ मध्यनजर गर्दाखेरि देश जनता र नागरिकलाई चाहिँ न्याय दिन नसकेको कारणले बालेनको स्ट्याटसलाई वाह भनेर चाहिँ सम्मान गर्नुपर्ने अवस्था आएको।
एकजना शङ्कर पोखरेलजीले चाहिँ स्ट्याटस लेख्नु भएको रहेछ।
हजुर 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 हजुर
के भन्नुभएको रहेछ भन्दाखेरि, विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धी मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्।
हजुर।
यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फर्बीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल भनेर कस्तो गजबको स्ट्याटस लेख्नु भएको रहेछ।
हो, सबैभन्दा पहिला त धन्यवाद त्यो स्ट्याटस लेख्ने जो पात्र हुनुहुन्छ, विदेश जान रोकियो आजबाट भन्ने हैसियत बनाउनु।
यो स्ट्याटस कस्तो मन पर्यो? हो
र विदेश जान रोकेर मात्रै हुँदैन, रोजगारीको पनि त ग्यारेन्टी दिनु पर्यो नि त।
हो,
घाँस बाँस कपास संविधानमा लेखेर होइन, व्यवहारमा लागू गरेर देखाउनु पर्यो नि त।
त्यसो भए रोजगार पाउँछौँ त हामीले नेपालमा बसेर।
त्यसपछि त बस त्यो विकल्प त दिनु पर्यो त सरकारले। त्यो दायित्व कसको हो भन्दा नेपाल सरकारको हो।
त्यसलाई त के गर्नु पर्ला? सुरु कसरी अगाडि बढ्नु पर्ला रोजगार बनाउनको लागि?
यी सबैभन्दा सुन्नु, सबैभन्दा पहिला रोजगारीको ग्यारेन्टी दिने हो भने सजिलो छ। जहाँ भागभन्डाको राजनीति अन्त्य हुनुपर्छ, यो चाहिँ सङ्गठनिक ढङ्गबाट चाहिँ देश लुट्न बन्द हुनुपर्छ।
भ्रष्टाचार बन्द हुनु पर्यो।
देश लुट्न बन्द हुँदाखेरि नै भ्रष्टाचार बन्द भइहाल्छ, बन्द हुनुपर्छ।
ए
रह्यो अब रोजगारीको कुरा तपाईँले उठाउनुभयो। यहीँको उत्पादन, यहीँको लगानी, यहीँको आम्दानी, यहीँको खर्च, यो यहाँको सामान प्रयोग गर्न यहीँका नागरिकलाई अनिवार्य सजिलो सिस्टमबाट न्यायोचित ढङ्गबाट चाहिँ नि लादेर होइन कि खुसी भएर यहीँको प्रयोग गर्छु भन्ने वातावरण क्रिएट गरिदिने हो भने पक्का पनि रोजगारी पनि हुन्छ, आम्दानी पनि हुन्छ, देश पनि आफै आत्मनिर्भर हुन्छ।
त्यसो भए
यहाँ उत्पादन गरेको चिज बेच्ने बेलामा भारतले पठाएको चिजले गर्दा यहाँको चिज 2 रुपियाँ, भारतको चिज 10 रुपियाँ बनाइदिन्छ यहाँको सिन्डिकेटले। त्यो सिन्डिकेट कहिले पनि रोक्न सक्दैन, किनकि यहाँ सङ्गठनले चाहिँ आफ्नो चाहिँ दलबलसहित पार्टीको चाहिँ भर्ती केन्द्र बनाएको छ। हेर्नुहोस्, उत्पादन भएका सामग्रीहरू नष्ट गर्नुपर्छ यहाँको, बाहिरको लिएर आएर चाहिँ नि विषादी प्रयोग गरिएका चाहिँ नि विषादी सामानहरू हामी खरिद गरिरहेछौँ। के भन्छौँ भने नि यसपालि अलिकति नमुना देखाइदिए नि ज्ञानेन्द्र साईले, जुम्लाकै स्याउ खाउँ, कम्तीमा पनि 2 किलो त किनिदिनुहोस् भनेर विज्ञापन गरेका कारणले सबैभन्दा स्याउमा जुम्लाको स्याउ बिक्री भयो। त्यो अहिलेसम्मको धेरै वर्षको इतिहासमा पहिलोचोटि यति धेरै स्याउ बिक्री भयो भनेर चाहिँ नि विज्ञापन आएको थियो। अब यथार्थ त खोज्नुपर्छ।